अब दुईटा पोस्चर फाइनल साइडमा राखौँ, त्यसपछि खुट्टालाई उचालेर साइक्लिङ गर्ने। 10 times clockwise, 10 times anti clockwise. दुवै हातलाई साइडमा राखेर। पहिला दायाँ गर्ने, पहिला बायाँ गर्ने, अनि फेरि दुइटै खुट्टा गर्ने। लिएर आउने, श्वास लिँदा माथि, श्वास छोड्दा तल। दुवै खुट्टालाई उचाल्ने, श्वास लिँदा माथि फोल्ड गर्ने, एक्सहेल गर्दै घुँडालाई छुने कोसिस गर्ने चुँडोले, श्वास लिँदा माथि, श्वास छोड्दा तल। यो तीन आवृत्ति गर्नेछौँ हामीले, दायाँ बायाँ। एक श्वास अझै लामो गहिरो श्वास लिँदै माथि आउँ, हात अगाडि राखौँ, लेफ्ट ह्यान्डलाई माथि 45 डिग्री, लामो गहिरो श्वास लिने पहिला, श्वास छोड्दै आफ्नो ब्याक। त्यसपछि फेरि हातलाई तन्काउँ, श्वास छोड्दै बायाँतर्फ, श्वास लिँदै माथि, श्वास छोड्दै दायाँतर्फ। 5 आवृत्ति। त्यही स्थितिमा बनिरहने कोसिस गरौँ। शरीर तन्किएको छ, लामो गहिरो श्वास। हातलाई आफ्नो टाउकोमा राखौँ यथास्थितिमा। हत्केलाको त्यही स्थितिमा श्वास लिँदै आफ्नो टोजमा आउँ, खुट्टाका औँलाहरूमा आउँ। श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब दुवै हत्केलालाई आपसमा जोडौँ। लामो गहिरो श्वाससँगै माथि, श्वास। गर्दनलाई मध्यमा लिएर आउँ। श्वास छोड्दै आफ्नो कानलाई काँधतिर ढल्काउँदै जाउँ जति सकिन्छ। श्वास लिँदै माथि लिएर आउँ, फेरि श्वास छोड्दै। हरूलाई आफ्नो साइडमा राखेर बिस्तारै पहिला हामी घाँटीको व्यायामबाट सुरुलाई श्वास लिँदै 45 to 1 hour। हजुरहरूलाई चाहिँ सायद कति साथीहरू चाहिँ बन्धुहरू पछाडि हुनुहुन्छ, कति
लेखको बढाउने र यो यहाँबाट एउटा अर्को ब्रान्ड के छ भने फेवातालमा माछापुच्छ्रे र हिमाल निक्लेको पिक्चर हाम्रो ब्रान्ड। हामीले गर्न चाहेको के भने ट्रेकिङ जानुभन्दा अगाडि ट्रेलको रूपमा चाहिँ यो ट्रेल चाहिँ एकदम महत्त्वपूर्ण छ। अहिले पनि यहाँ दिनमा 200 जना मान्छेहरू आरोहण गरेर हुनुहुन्छ। हामीले देख्यौँ, हामीले कति हिसाबले यसलाई फोहोर मैला रहित गरौँ।
ढुङ्गा पन्छाउनु पऱ्यो पहिला, फोहोर पन्छाउनु पऱ्यो।
पन्जा कोसँग छ होला? पन्जा चाहिँ, पन्जा कोसँग छ? ल्याउनु पन्जा, पन्जा खोइ।
कतिमा पढ्छ? कतिमा पढ्छ?
बाबु पाँचमा गयो अब।
ए, सेम रहेछ तपाईँको।
जरेमा ठ्याक्कै चौतारैनिर, जरेको चौताराभित्र 34वटा पस्नुहोस् त्यहाँ, अनि तल बाइक।